बस्ने जग्गै नभएपछि त अब सुख शान्तिले नै बस्नु पऱ्यो नि त। अब सरकारले यसको लागि त केही अल्टरनेटिभ गरिदिनु पऱ्यो नि त।
है।
सरकारले अब केही व्यवस्था गरिदिनु पऱ्यो, एउटा जग्गा मिलाइदिएर अब एउटा सानो भए पनि झुप्री बनाइदिनु पऱ्यो। अब त्यस्तो व्यवस्था नै छैन यहाँनिर अब यो पाहाडमा।
यो खालको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ कि भर्खरै पनि है अब लोकसभा चुनाव सम्पन्न भएको थियो, विभिन्न बाचाहरू गरिएका थिए भन्ने अब हुनसक्छ उनीहरूको है, र अहिलेको यो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म त सरकारलाई त के भन्न चाहन्छु, अब उहाँहरूलाई अब जति क्षतिपूर्ति भएको छ, अब एउटा घर बनाइदिएर अब एउटा सेफ्टी जग्गामा लगेर राखिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब चुनाव त अब आउँछ जान्छ नि, अब सरकारले त म चुनावभन्दा अगाडि त म बनाइदिन्छु भनेकै छ नि, बनाइदिँदिनँ त के कुरो चाहिँ भन्दैन, तर बनाउनु चाहिँ बनाउने होइन नि त।
भनेको छ।
सत्तामा आएपछि आफ्नो कुर्सीमा आएपछि चाहिँ अब बनाइ चाहिँ दिँदैन नि त, त्यो छ नि त कुरा चाहिँ।
अब के तपाईँलाई लाग्छ कि यो अहिलेको अवस्था यस्तो भइरहेको छ कि अब सरकारले कुनै पहल चाल्छ होला र, अथवा सरकार अथवा यहाँको निकाय?
अब सरकारले खै पहल चाल्ने भए त अक्टोबर 4 तारिकको त योभन्दा त विराट हो नि त। तर यो पनि अब पोहोरको भन्दा चाहिँ योपालि अझै डरलाग्दो हुन्छ, किनभने चाहिँ यो त फर्स्ट मनसुन हो नि त। अब यो दार्जिलिङ भेगमा त यो त सिक्किमको पानीले मात्रै यतिको इफेक्ट पार्दैछ, अब दार्जिलिङमा त पानी परेकै छैन।
परेको छैन।
अब यसको त अझै पोहोरको भन्दा त यो त डबल हुन्छ। मेन कुरो चाहिँ यहाँ के समस्या भइरहेछ भनेदेखिलाई स्टुडेन्टलाई र बिमारीलाई, किनभनेदेखिलाई यहाँबाट जति पनि टिस्टाको बासिन्दाको नानीहरू अरू अथवा माथि सोरेङ, तक्लिङ, चेक्रा, मङमाया, लप्चू, पेसोकको नानीहरू सबै कालेबुङमा पढ्छ। त्यो नानीहरूलाई त एकदम हेरेसमेन्ट भयो, जस्तो स्टुडेन्ट लाइफलाई, कलेज लाइफलाई एकदम हेरेसमेन्ट भयो। अर्को कुरो यहाँनिर बिमारीको लागि अब अहिलेको दैनन्दिन यहाँबाट सिलगढी लानुको बिमारी लानु पऱ्यो भने अल्टरनेटिभ बाटो चाहिँ खोइ।
हजुर।
हामीलाई चाहिँ अब सरकारले चाहिँ यो कुरो चाहिँ टिस्टालाई मात्रै नहेरेर अल्टरनेटिभ बाटो हुनुपर्छ। मेन कुरो चाहिँ बाटो चाहिँ अल्टरनेटिभ हुनु पऱ्यो नि त। अब त्यही कारण चाहिँ त्यो अल्टरनेटिभ बाटो चाहिँ यहाँनिर हाम्रो सोरेङ, यो सोरेङ खेलकुद ग्राउन्ड छ, सोरेङ खेलकुद ग्राउन्डदेखिको लिएर नि माथि हाम्रो एउटा के अरे 3 ब्लकमा एउटा फरेस्ट छ, त्यहाँसम्म चाहिँ ठुलो कार्पेटिङको बाटो छ, 20 फुटे एउटा कार्पेटिङ बाटो छ।
हजुर।
अलिकति झन्डै 2.5 किलोमिटर जति चाहिँ अलिकति लिङ्क रोड चाहिँ छैन। त्यो लिङ्क रोड चाहिँ अब सरकारले आज भोलि पर्सि अब जहिले पनि यसलाई प्रोसेस गरिदियो भनेदेखिलाई, जस्तै अब हाम्रो कालेबुङको नेताहरू हुनुभयो, दार्जिलिङको नेताहरू, अब यो आउने नेताहरूले चाहिँ यो बाटोको लागि चाहिँ यसो चिन्तन मनन गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, विशेष चाहिँ स्टुडेन्टहरूलाई।
हजुर। तपाईँको के भनाइ छ?
मेरो पनि हजुर त्यही हो हजुर। अहिले बाटो चाहिँ त्यही बाटो चाहिँ एकदम बनाइदिएकै राम्रो हो। अन्त यो हाम्रो टिस्टा बासिन्दालाई चाहिँ एकदमै अब यो जति पनि क्षति भएको छ, यो क्षति भएको चाहिँ एकदमै उहाँहरूले चाहिँ हेरिदिनु भन्ने चाहिँ मेरो माग छ।
भने अब टिस्टाको जस्तो पीडितहरू छन् है, उनीहरूलाई चाहिँ पुनर्वासको जरुरी छ जस्तो लाग्छ है?
हजुर। हजुर, उहाँहरूलाई चाहिँ एकदमै सेफ जग्गामा, एकदम राम्रो जग्गामा उहाँहरूलाई चाहिँ एकदम सिफ्ट गरिदिनु भन्ने चाहिँ अब हाम्रो भनाइ त्यही।
के अब त्यो सिफ्ट गर्दाखेरि के अब यो जुन अब पहिरो चलेको यो बाटोको अवरोधको त्यो समस्या समाधान होला?
त्यो पनि अब सिफ्ट गरेर मात्रै होइन, अब यो हामीलाई बाटोघाटोको पनि एकदमै आवश्यक छ।
हजुर।
हामीलाई बिमारी भयो, हामीलाई स्टुडेन्टहरू भयो, उहाँहरूको चाहिँ सबै हेरेरै बाटोहरू बनाइदिनु भन्ने चाहिँ अब।
तपाईँको शुभ नाम चाहिँ?
अल्बर्ट तामाङ।
यो हो SG news.